कसलाई भनु जिन्दाबाद, कसलाई भनु मुर्दाबाद, जुन जोगी आए नि काने चिरेका। कहिले आफ्ना रिसाउने, कहिले पराई रिसाउने, हामी जनतालाई पिर्नु पिरेका। यो टेन्सन मैले कहाँ गई बिसाउने, म त भए घर न घाटको।
खुचिङ ठिक्क परे तँलाई, म यो भन्तिस नि।
कहिले हुन्छु यता, कहिले जान्छु उता,
कहिले हुन्छ यता, कहिले जान्छ उता,
म त भए अहो। एता न उता, एता न उता, एता न उता,
एता न उता हो।
लौ न भने म दुखीलाई सहयोग गर्नु त हजुर। ए हजुर, म दुखीलाई सहयोग गर्नु न हजुर। ए हजुर, म दुखीलाई सहयोग गर्नु त हजुर।
के गर्नु नि?
हजुर लौ न हजुर, मलाई सहयोग गर्नुहोस् न, मलाई यो अनौठो रोग लागेको छ अरे।
होइन, कस्तो खालको रोग लागेको तपाईँलाई? अनुहारमा त पिठै पिठो देख्छु।
खै कुनै कसको जिउबाट सिसै सिसा झर्छ अरे भनेको सुनेको थिएँ, र यो माग्नेको जिउबाट पनि पिठै पिठो झर्छ होला नि त।
हो हजुर, यो अनुहारबाट पिठै पिठो झर्ने रोग लागेको छ मलाई। यो पिठो कसैले नखाने रे, नत्र त म बेचेर ठुलो ठुलो रेकर्डिङ स्टुडियो खोल्थेँ, त्यो सिनेमा बनाउने हल खोल्थेँ, के गर्नु मालामाल बन्थेँ। त्यसैले गर्दा हजुर मलाई ठुलो रोग छ रे, कमसेकम 100 रुपियाँ त दान गर्नुहोस्।
होइन, तपाईँ त हाम्रो गुदगुदे दाइ जस्तो देखिनुहुन्छ त।
होइन होइन हजुर होइन, म हजुरको गुदगुदी होइन, म रोग लागेको मान्छे हजुर। मलाई 100 रुपियाँ दिएर सहयोग गर्नुहोस् हजुर, धर्म गर्नुहोस् हजुर।
मसँग त चेन्ज रहन्छ, तिमी देऊ न है। देऊ देऊ, बिचरा हाम्रो गुदगुदे दाइ जस्तै रहेछ।
ल हामीलाई आशीर्वाद दिनुहोस् अब।
हजुरहरूको जय होस्, हजुरहरूले मनले चिताएको इच्छा पुरा होस् है।
हजुर।
हट दाइ खुट्टा बस्नु बस्नु। बहुत मजा आयो त, धेरै दिनपछि गुन्द्रुक र भात खाएको, क्या आनन्द आइरहेको भने।
मजा आएको होइन कि दाइ, मिठो लाग्यो भन्नुहोस् न। हाम्रो गाउँको गुन्द्रुक पो हो त। खसीको मासु खा जस्तो दाँत कोट्याइराख्न पाइन्छ।
नगर अरू जस्तो भयो भने गुन्द्रुक र भात खाएर खसीको मासु खायो भन्दा धाक लाउने हुन्छ अनि।
ए ए ल तरकारी आइपुग्यो नि, ठ्याक्कै 100 रुपियाँको ल्याएको छु, न एक कम न एक बढी।
होइन गुदगुदे, यो तिम्रो टाउकोमा के हो नि, यो सेतै सेतो पिठो जस्तो?
ए बाटोमा आउँदै थिएँ, त्यहाँ एउटा घरको छतबाट एउटा बच्चाले यत्रो पोको फक्कै झार्यो नि, फोहोर जति भुइँमा पिठो सबै मेरो टाउकोमा पऱ्यो नि, अलिअलि बाँकी रहेछ है।
के रे के रे, ए गुदगुदे मोरो, तँ चाहिँ के टल्ल परेर हेरिबसेको थिइस् नि? त्यो पिठोको झोलोले त्यसको मुखमा ड्याम्म हिर्काउन सकिनस्? पिठै पिठो मुखमा दलेर नि मामु, मलाई त पिठो झर्ने रोग लाग्यो। ल हजुर, मलाई त सहयोग गर्नु पर्यो। 100-100 रुपियाँ मागिरहेको थियो मम्मी है, मेरो साथीले नि मामु, यसलाई 100 रुपियाँ ड्याङ्गै दियो नि।
होइन म हुँदै होइन भने हेत्तेरी त्यो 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 अर्कै मान्छे होला क्या, हेत्तेरी म हुँदै होइन भनेपछि त्यो होइन भने ज्यान जाला होइन, धर्म धर्म म होइन। ल
चुप लाग, मोरो अनुहार नहेर यसलाई त। अनि यो तरकारी किन्ने 100 रुपियाँ फेरि कहाँबाट आयो?
हेत्तेरी यो झोला समाउनुहोस् त, त्यो 100 रुपियाँ कहाँबाट आयो भन्ने कुरा म सोधेर आउँछु है त।
ल ल ओइ, के तालको मान्छे रहेछ।
यी घरका मान्छेले मेरो सबै बाहिरी कुरा कसरी थाहा पाउँछन्? कहीँ मेरो ढाडतिर त्यो क्यामेरा फिट पो गरिरहेको थियौँ कि भने म त छक्क पर्छु भने। ए अनुषा, अनुषा, त मसँग आजकल किन ठुस्किन्छस्?
म किन ठुस्किनु नि, छँदैछ नि त्यो एक अर्काले ममा खुवाइ खुवाइ माया गर्नलाई।
ए त्यो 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 केटी त्यो त बाटोमा भेटेको, बाटोमै छोडिसकेँ मैले, त्यो हाम्रो छुटिसक्यो।
फेरि खोज्न गए भइहाल्यो नि, भेट भइहाल्छ नि।
खोजे पो भेटिन्थ्यो त, म खोज्नै जान्न।
गए जाऊ नगए नजाऊ, मलाई के मतलब। मैले त मेरो लागि एउटा ह्यान्डसम बोयफ्रेन्ड खोजिसकेँ, मेरो बाटो नकुर।
ए भनेपछि यिनले पनि अर्को बोयफ्रेन्ड खोजिसकेछिन्। ल ठिक छ, अब मेरो पनि त्यो झिम्की गर्लफ्रेन्ड पक्का भयो।
ए गुदगुदे, के पक्का भयो?
ए त्यो गमलामा पानी हालेको थिएँ, हुर्किने पक्का भयो भनेको नि।
ए त्यस्तो पो, म त एउटा तार खुस्क्यो भनी ठानेको।
मेरो किन खुस्किने, खुस्किने त अरू छँदैछन्। बरु तपाईँ बिहान बिहान चाहिँ कता नि?
ओइ त मेरो हजुरबाबा सबै कुरा बताएर जानलाई
होइन भात खान आउने हो कि होइन भनेर मैले त्यो कुरो जान्नु परेन, अनि मलाई त्यो कुरो भन्नु परेन।
मैले जसलाई भन्नु थियो भनिसकेँ।
होइन यी घरका मान्छेहरू किन मसँग खालि बाउठिन्छन्? ए भनेपछि यिनीहरूले मलाई चान्चुने मान्छे भन्ठानेछन्। हेरिराख न, म पनि एक दिन ठुलो मान्छे बनेर देखाउने छु। सत्य धरो धर्म। ल
ओ भाइ, आज कताबाट भेट भयो?
सायदेखि जहाँ पनि भेट भइहाल्छ नि। तर खोइ तिमीले अस्तिदेखि कलै गरिनौ, मैले त सम्झेँ कि तिमी गाउँ फर्किसक्यौ।
म गाउँ जाने बेलामा त भेटिहाल्छु नि।
बस न त बाइकमा।
कहाँ जाने?
आज मेरो छुट्टी छ, तिमी जहाँ भन्छौ त्यहीँ जाउँला, बस न बाइकमा।
अनुषा यो मान्छेसँग दालमा केही कालो छ।
ए तपाईँ पनि आइसक्नुभयो?
तिमी पनि कहिलेकाहीँ त एकदमै हाँस उठ्दो प्रश्न गर्थ्यौ भने म गएको नै कहाँतिर आउनलाई भने। बरु हेर न, मैले हाम्रो त्यो गुदगुदेसित नि के मागेको थिएँ भन्ने कुरो भुसुक्कै बिर्सिएको थियो भने हेर न, मैले के मागेको थिएँ होला त्योसित भन त।
अरे मलाई के सोध्नुहुन्छ, तपाईँको बिर्सिने बानीले त म त दिक्कै भइसकेँ। कुनै दिन मलाई पनि गुदगुदे ए गुदगुदे भने कहाँ गएछ यो काम चोर? गुदगुदे गुदगुदे ए गुदगुदे।
हजुर हजुर आएँ, तर एक कप मात्रै पो ल्याएँ।
होइन के एक कप ल्याइ भन्छ यसले?
भात एक कप ल्याएँ भन्नु मिल्दैन के अरे, चिया ल्याएँ नि। उहाँले मात्रै माग्नु भएको थियो, तपाईँले पनि माग्यो भने त ल्याइदिइहाल्थेँ नि।
होइन तपाईँले के बिर्सी के बिर्सी भने होइन, यही चिया त रहेछ नि।
होइन होइन, मैले यो चिया माग्ने बिर्सिएको होइन, अरू नै के कुरा बिर्सिरहेको छु, कस्तो बिर्सिएको मैले। ए गुदगुदी, तँ एकपटक राम्रोसँग सम्झी त, मैले तँसँग के मागेको थिएँ?
तपाईँले चाहिँ होइन, मैले चाहिँ मागेको थिएँ क्या पकेट खर्च।
होइन ए मोरो, तँलाई पकेट खर्च चाहिँ किन चाहियो? त्यही बाटोमा हिँड्ने केटीलाई मोमो खुवाउनु होला होइन?
ल होइन, तपाईँलाई कसरी थाहा भयो?
ल कसरी थाहा भयो हँ भनेर सोध्छ पो त, तेरो अनुहार हेरेर थाहा हुन्छ नि। मोरो खुरुक्क भित्र गएर काम गरेर बस।
भित्रको सबै काम सकिसकेँ, अब बाहिरको मात्रै बाँकी छ। खै बरु ल्याउनुहोस् त 150, त्यो मेरो तलबाट काट्नुहोस्।
होइन के छ बाहिरको काम?
जे पनि हुनसक्छ नि, भोलिको सुपरस्टार म हुँ क्यारे। खुरुक्क बरु दिनुहोस् न पैसो, म एक घन्टामा आइहाल्छु नि।
भयो भयो हाकिम साहब, व्रत नखोक्नुहोस्, सुपर स्टार चाहिँ होइन, सुपर स्वाट चाहिँ हुनुहुन्छ तपाईँ। ल खुरुक्क नै यो पैसा लिएर जानुहोस् अनि चाँडो मन दिनुहोस्। ल
हो यो हो नि कायदा।
कायदा।
होइन, काम गर्नेको पनि यत्रो ठुलो धम्की भने के काम गर्नेले फुर्ती लाउँछन् रे, के काम नगर्नेले भने हो बा।
घाँस काट्ने खुर्केर गयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन। घाँस काट्ने खुर्केर गयो जोबन हुर्केर। आयो भूत भूत
गुदगुदे गुदगुदे, म झिम्की।
सातो गयो नि मेरो। तिमी पो रहेछौ त, कहाँ गएर आएको नि? त्यसै अर्कालाई तर्साइदियो भने नि।
कहाँ जानु नि, यहीँ पर गाउँमा गएर आएको। यत्तिकै डराउनु पर्छ त? बेकारमा किन डराइरहेको? अरे
सातो पुत्लो गयो मेरो।
तँलाई बुङ्गो केटी जिस्काउँछस्?
आया माऱ्यो नि, जिस्काउँछु त। आया बाबा जिस्काउँछु त। आया बाबा जिस्काउँछु। तैँले मलाई थप्पड हान।
अब त मरिस् कि त छैनस् कि म छैन, पखै तँलाई म घुमेर हान्छु। ढाले ढाले
छोड्नु न, छोड्नु छोड्नु, छोड छोड।
तिमीले भनेर मात्रै मैले छाडिदिएँ क्या, नत्र मैले जाने।
तँलाई पनि मैले जानेको थिएँ, तँलाई च्याप्प समातेर भुइँमा राखेर रोइ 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 पारेर तेरो थुतुनो नै यो संसारले चिन्न नसक्ने बनाउँथे, बुझिस्?
उहाँ मेरो दाई हुनुहुन्छ, दाई किन झगडा गरिरह बेकारमा?
ए दाइ पो पर्नु भएको छ। दाइ नमस्ते गरेँ है, सरी सरी सरी
स्वारी नमस्ते गरेर बचिस्, गर्ने बेला मन परी अनि स्वारी। हेर मेरो बहिनीको हातै के भएछ, खै यसो गर्न दिन्छ भने हाल हिँड्जाउँ बहिनी।
ल गुदगुदी अहिले गएँ है।
के को गइहाल।
ए बा, यतातिर यसो सुनसान अनि एकान्त ठाउँ, मतलब हामी दुईजना माया प्रेमका कुरा गर्ने ठाउँ छैन होला भने। बा को बा, कसको बा?
ए उहाँ मेरो बा, कान अलिक कम सुन्नुहुन्छ।
ए त्यसो भए तपाईँ नै भनिदिनुहोस् न त।
ए बालाई सोधे मैले किन बताउने, मेरो काम छैन।
ए त्यसो भए तपाईँ नै भनिदिनुहोस् न त।
ए बालाई सोधे मैले किन बताउने, मेरो काम छैन।
हामीलाई ठाउँ बताउने काम छ।
फोकटमा तिमीहरू काम गर्ने यो मेरो छोरो नोकर हो?
ल भइगयो बा, मैले माफी मागेँ, माफ भयो अब।
ए गल्ती नगरी माफी चाहिँ किन मागेको हँ?
कस्तो ठाउँमा आएर फस्यो भने नि मेरो त दिमागै खुस्केला जस्तो छ। जाउँ हिँड।
खुस्केको रहेछन् कि क्या हो है बा?
यस्तो जमानामा कठै भएर हिँड्नु।
कसलाई भनौँ जिन्दाबाद, कसलाई भनौँ मुर्दाबाद, जुन जोगी आए नि काने चिरेका। कहिले आफ्ना रिसाउने, कहिले पराई रिसाउने, हामी जनतालाई पिर्नु पिरेका। यो टेन्सन मैले कहाँ गई बिसाउने, म त भए मैले कहाँ गई बिसाउने, म त भए घर न घर।